परिसक्यो। पर्यो पर्यो, यहाँ पनि पर्यो पर्यो, माटोक्ने पर्यो, कत्रो पर्यो, आमामामा। ल फाइनली माछा पर्यो, माछा पर्यो। अब यसलाई चाहिँ नि फालिँदैछ है त। ओ my God, आमामामा। ल देख्नु तपाईँले, अब तरङ्गपछिको तरङ्ग त्यहाँ सुरु हुन्छ। ल फाइनली अब ठाडो पारेर राखियो। त्यो गतिलो झुन्डेछ एउटा। Welcome guys, आजको न्यू भ्लगमा म भानुचोकतिर छु है। यहाँको आजको मर्निङ टाइम यस्तो छ। अहिले ठ्याक्कै 11 साढेतिरको अवस्था यस्तो छ, चहल पहल भानुचोक व्यस्त बजार। अनि एकछिन चाहिँ आज धरान घुम्नुपर्छ होला, कता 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 घुम्ने हो भन्ने कुरा अब एकछिन आउनुहुन्छ। हामी आजको चट्ट भ्लग चाहिँ आउँदैछ है गाइज। म रेडबुल खाइदिउँ है, यो रेडबुल हो। कताबाट देखाउँदा रेडबुल देखिन्छ यो, जे भए पनि रेडबुल हो। फिजाउने रेडबुल यार, रेडबुलै लेखाएको छ। Cheers guys. ल गाइस, फाइनली मोमो आइपुगिसकेको छ हाम्रो अगाडि। अब मेरो अगाडि मोमो आइसकेपछि मैले यसलाई अचारमा चोपेर खान्छु। मिठो छ, मिठो। ल गाइस, यतातिर छु म, रेलवे चोक धरान 17। धरान 17को बर्फी पलको फेदमा बसेर चाहिँ नि टाइम पास भइरहेको छ। म अब सन्तोष भुजेल केटोलाई भेट्न जाँदैछु उसको घरतिर। अनि भुजेल केटालाई भेटिसकेपछि हामी आज फिसिङ गर्न जाने कि भन्ने छ। पोखरी कता ताल छ अरे, कहाँ लान्छ मलाई थाहा छैन। आज माछा मारिन्छ यो पोखरीमा। अब हामी चारो सारो बनाएर आउँछौँ। ल कता आज यात्रा?
आज चाहिँ हामी लटर होलीमा होइन माछा मार्नेछौँ। लगभग मेरो टार्गेट भनेको 5 किलो हुनेछ। आज हेर्न आउनु होला। कमन गाइज।
ल ल, यो लटर होली चाहिँ एउटा ताल जस्तो रहेछ। अनि आज हामी पोखरीमा माछा मार्दैछौँ।
मेरै मान्छे आएर एक कल गर्नु छैन।
सन्तोष भुजेल अगाडि अगाडि हिँड्दैछ फिसिङ रड र अनि माछाको चारो बोकेर। अब हामी चाहिँ नि माछा मार्दैछौँ।
कति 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 पऱ्यो लटिङ्न थाल्यो त।
आज 5 केजी भन्दैछ अब सन्तोषले, हेरौँ कति मर्छ। पोखरीको डिल्लैभरि फिसिङ रड चाहिँ नि तेर्छाइएको छ, कति मर्छ थाहा छैन।
ए त्यो माथिल्लो घर मगर बडाको त्यो उयो थियो क्या,
उहाँले पनि खेल्दै हुनुहुँदो रहेछ। ल हामी पनि खेलिहालौँ न, खेल्यौँ रात परिसक्यो त हौ, 2 बजिसक्यो।
वर्ष दिने थियो अनि त्यो उयो बनाउने थियो के भन्छ,
माथि गएर खेल्छौँ होला हामी। चारो यतातिर छ, के के को डल्लाहरू होइन, मलाई थाहा छैन। अब म पहिलोचोटि आउँदैछु यहाँ यसरी फिसिङ गर्नलाई। साधन यहाँ राखियो। अब हामी यताको यो पोखरीतिर खेल्ने। सट्ट माछा पर्छ पर्दैन थाहा छैन, आज कति लक्की छौँ हामी। साधनहरू यिनीहरू हुन्, यस्ता चिजहरू छन्। टक्क अब यो चाहिँ बनिँदैछ, यहाँ बनिनेवालामा छ। त्यसपछि यहाँ चोबलिन्छ हामी एकछिनबाट। हामीले
कति बजे बेलुकासम्म खेल्ने?
रात परुन्जेल खेलेर जाने भन्ने छ। अब हेरौँ कति बज्छ। यो एउटा फिसिङ रडको चाहिँ नि 150 रुपियाँ रहेछ, तिरेर खेल्नुपर्ने।
फुड कलर हेर्न कहाँ पाउँछ हौ।
यो पालेको माछा, यो जो इन्जोयको लागि, रमाइलोको लागि र यसो माछा परिहालेमा खानाको लागि हो।
अब हामी जानु आँटेको
सो 150 रुपियाँ फकटिया जाँदैछ या थाहा छैन। 3वटा फिसिङ रड छ।
ड्युटी निस्किने, ड्युटी निस्केर फेरि आउँछ।
ल फाइनली चारो झुन्डिसक्यो। आमामा गाँड छ नि त चारोको। ल अब यसलाई चाहिँ नि फालिँदैछ है त। फाला त लु कहाँसम्म पुऱ्याउँछौ, निकै पर भित्तामा पुऱ्याउनुपर्छ ल साथीभाइ।
तर त ऊ त्यो स्यालको हाने थाहा भयो।
ओ my God, आमामा। ल देख्नु तपाईँले, अब तरङ्गपछिको तरङ्ग त्यहाँ सुरु हुन्छ। ल फाइनली अब ठाडो पारेर राखियो, सिधै ठाडो पारिएको छ। अब दोस्रो अर्को बन्दैछ। अब माछा चाहिँ निस्किन्छ निस्किँदैन है, हेरौँ होइन। के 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 लाउनु पर्दो रहेछ, यो धेरै चिज रहेछ यसको। पकडम पकडम घन्टी पनि लाउनुपर्छ। त्यो घन्टीले चाहिँ सङ्केत गर्छ नि त, माछाले हल्लाएपछि किन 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 गर्छ। फाइनली गाइज हामी लटर होलीमा छौँ। हामी चाहिँ नि आज फिसिङ गर्दैछौँ है त। चारो सारो छ यहाँ, फिसिङ रड यहाँ छ, सन्तोषले हालिसक्यो, ठाडो पारेर राखिएको छ।
माछा मारेर जान्छ।
अनि यहाँ हामीले दुईवटा चाहिँ, एउटा ठाडो पारेर राखिएको छ, एउटा तेर्सो पारेर राखिएको छ। अब यहीँ हानिएको छ, एउटा यहाँ पर हानेको छौँ हामीले। सो फाइनल्ली माछा चाहिँ मर्नु पऱ्यो भन्ने नै हो आज। यसलाई पनि ठाडो पारियो। अब चाहिँ घन्टी लगाइएको छ सबैलाई। अब चारो कम छ नि त, अब नयाँ चारो बन्दैछ है। ब्रोइलरको चारो, अन्डा, बिस्कुट, सबै थोक मिसाउनु पर्ने रहेछ। बन्दैछ बन्दैछ गाइस, फाइनली चारो बन्दैछ। अब साँझसम्म खेल्नुपर्ने हुन्छ नि त यी दुईवटा रड। गतिलो झुन्डेछ एउटा। ल साथीहरू हेर्नुहोस्, एउटा गतिलो झुन्डाउनु भयो गाइस। फाइनली फेरि एउटा निस्किसकेको छ, हल्लिँदैछ। एउटा परिसक्यो, पारी पनि परो भन्दैछन्, यता पनि परिसक्यो। पर्यो पर्यो, यहाँ पनि परो परो, माटोक्ने परो, कत्रो परो, आमामामा। ल फाइनली माछा परो, माछा परो। ल माछा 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 उडा यार। ल हेर्नुहोस्, यहाँ 1.5 केजी बढी छ। अरे यता एउटा भाग्दैछ हौ, यता छ। आम्मामामामा, यसरी लटप माछा त होइन पर्दैछ हाम्रो माछा, हलियो हलिन त हौ। अब फेरि अर्को पनि हाम्रो फिसिङ रड तयारी हुँदैछ है साथी हो। सो हामीले 1.5 केजी उकालो मारिसक्यौँ। अब अघि तपाईँले देखिसक्नुभयो। अब भरे कति केजीसम्म हुन्छ, 5 केजीसम्मको टार्गेट हो, हेरौँ साथी हो। यी खाजा भोक लाग्छ होइन, चटपटी खायो,
ओ विजय, कति मारिस्?
फिसिङ गरौँ। 2 केजी त ओभरै मारिसक्यौँ हामीले। ल हाम्रो 3वटा फिसिङ रड ठाडो पारेर हामी चाहिँ नि धमाधम माछा मारिरहेको अवस्था हो। यतिखेर हाम्रो 2.5 केजी नागिसकेको छ। अर्को हाम्रो तेर्सो पनि राखेको छौँ हामीले। तेर्सो त कहाँ राख्यो? तेर्सो यता छ अर्को तेर्सो। जम्मा 4वटा बल्छीको झुप्पा हामीले फ्याले फ्यालेछौँ पोखरीमा। पुण्य कार्यक्रम गर्दैछ हाम्रो भाइले। ल फाइनली हामी हान्दैछौँ, बल्छी हाने हानेछौँ कि हामी। ल गाइस ठाडो पारौँ, घन्टी लाएर ठाडो पार्ने गरेको छ। चाहिँ हामीले अब
वर्कसपमा
वहाँबाट चाहिँ ल्याएर खुर्किने कार्यक्रम हुँदैछ। अब यसको चाहिँ सबै खुर्किनु पर्ने हुन्छ।
उपलब्धि राम्रै भएको हो हाम्रो।
राम्रै भएको हामी अनि 2 बजी कि 3 बजी गएर यति भएकै हो त। आज 5 केजीको टार्गेट 4 केजी मात्रै पुग्यो। सो भिडियो कस्तो लाग्यो लाइक कमेन्ट सेयर गरौँ, सब्सक्राइब गर्नु, माया गरौँ, सपोर्ट गरौँ। अब हामी यहाँदेखि चाहिँ फर्किँदैछौँ। साँझ पऱ्यो, 5:30 नागिसकेको अवस्था 6 बज्ने आँट्यो। अब चाहिँ लागिन्छ होला सायद। अनि नेक्स्ट भिडियोमा भेट्नुपर्छ। तबसम्म लागि छुटौँ है त गाइस, Bye bye.
Bye bye.